नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक यही फागुन 5 गते बोलाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा अपराह्न 2 बजे बस्ने बैठकमा दलको आगामी 14औं महाधिवेशन र समसामयिक राजनीतिक विषयमा छलफल हुने पार्टी कार्यालयले जनाएको छ। काङ्ग्रेसले पार्टीको 14औं महाधिवेशन कार्यतालिका कोभिड-19 को संक्रमणका कारण प्रभावित भए पनि अझै महाधिवेशनको नयाँ मिति तोकेको छैन। पार्टीले गएको असार 22 गते केन्द्रीय महाधिवेशन यही फागुन 7 देखि 10 गतेसम्म गर्ने गरी कार्यतालिका निर्धारण गरेको थियो। फागुन 5 गतेको बैठकमा पनि महाधिवेशनको नयाँ मिति भने नतोकिने बताइएको छ। काङ्ग्रेसका एक केन्द्रीय सदस्यका अनुसार पार्टीले महाधिवेशनको नयाँ मिति तोक्न सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन मुद्दाको फैसला कुर्ने भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने काङ्ग्रेस महाधिवेशन आगामी जेठ मसान्तसम्म र पुनर्स्थापना नभई निर्वाचनमा जानु पर्यो भने भदौ पहिलो हप्ता हुन सक्ने उहाँले बताउनुभयो। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको 11 दिन बितिसक्दा समेत प्रहरीले हत्याराको सामान्य सुइको समेत पाउन सकेको छैन। यस्तै 2.5 वर्ष अघि बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पनि अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यसो त बलात्कारपछि हत्या भएका धेरै बलात्कारी बालिकाका हत्यारा पत्ता लगाउन सरकार असफल हुँदै आएको छ, जसका कारण बलात्कार हुने र बलात्कारपछि हत्या गर्ने क्रम समेत बढ्दो छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले भागरथी हत्या घटनाको अनुसन्धानलाई निष्कर्ष नजिक पुर्याएको दावी पनि गरे। तत्काल हत्यारा पत्ता लाग्न सक्ने देखिएको छैन। यसरी बलात्कारका घटना सेलाउन नपाउँदै एकपछि अर्को घटना घटिरहेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार विगत 30 महिनामा मात्रै बलात्कारका 5634 घटना घटेका छन्। यस अवधिमा 16 जनाको त बलात्कारपछि हत्या नै भएको प्रहरीले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा ठूलो परिवर्तन नगरी मध्यावधि समीक्षा सार्वजनिक गरेको छ। यस वर्षको मौद्रिक नीति मार्फत कोरोना प्रभावित उद्योगलाई दिएको सुविधालाई सामान्य रूपमा थप सहज बनाइदिएको छ। तर बजारमा हल्ला चले जस्तो सेयर धितो एवं रियल इस्टेट कर्जा लगायतमा कुनै पनि परिवर्तन गरेको छैन। मौद्रिक नीतिको मध्यावधि समीक्षाले मुलुकमा नीतिहरूको स्थिरताको सन्देश दिएको छ। बजारमा आएका विभिन्न किसिमका हल्लाहरूलाई चिर्दै राष्ट्र ब्याङ्कले परिपक्वता र संयमता प्रदर्शन गरेको छ। अर्थशास्त्री डाक्टर विश्व पौडेलले बताए, बृहद आर्थिक नीतिहरूमा यस किसिमको स्थिरता हुँदा लगानीकर्ताले दीर्घकालीन योजनाका साथ काम गर्न सक्ने पनि उनले बताए। मौद्रिक नीतिको मध्यावधि समीक्षा अनुसार कोभिड-19बाट समस्यामा परेका व्यवसायीले आगामी 2078 असारसम्ममा कर्जा पुनर्संरचना र पुनर्तालिकाकरण गर्न पाउने भएका छन्। राष्ट्र ब्याङ्कले यसअघि 2076 पुससम्म सक्रिय रहेका कर्जालाई 2077 पुस मसान्तसम्म पुनर्संरचना वा पुनर्तालिकीकरण गर्नुपर्ने व्यवस्था गरेको थियो। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले विद्युतको माग बढाउन सक्नु चुनौतीपूर्ण भएको बताएका छन्। प्राधिकरणको 17औं कार्यकारी निर्देशकको रूपमा नियुक्ति पाएका शाक्यले आइतबार कार्यभार सम्हाल्दै अहिलेको प्रमुख चुनौती विद्युत माग र खपत बढाउनु रहेको बताए। एनी how load बढाऊ भन्ने नारा नै अघि बढाउनु पर्छ, नत्र प्राधिकरण ठूलो आर्थिक जोखिममा पर्न सक्छ। कार्यकारी निर्देशक शाक्यले भने, चालु आर्थिक वर्षमा नै थप 1000 मेगावाट थपिँदैछ। 6000 मेगावाट निजी प्रवर्धकका आयोजनासँग खरिद बिक्री सम्झौता भइसकेको छ। त्यही भएर विद्युतको माग बढाउनुको विकल्प प्राधिकरणसँग छैन। प्राधिकरणले निजी प्रवर्धकसँग टेक अर पेका आधारमा विद्युत खरिद गर्दै आइरहेको छ। यसको मतलब निजी प्रवर्धकबाट किनेको बिजुली प्रयोग भए पनि वा नभए पनि प्राधिकरणले उनीहरूलाई तोकिएको रकम तिरिरहनु पर्ने हुन्छ। गत सोमबार मन्त्री परिषदले आगामी 4 वर्षका लागि कायम मुकायम कार्यकारी निर्देशक शाक्यलाई पूर्ण जिम्मेवारी दिने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठनको 3 वर्ष पूरा भएको छ। राजनीतिक स्थिरता, समृद्धि र सुशासनको नारासहित 2074 फागुन 3 गते ओली नेतृत्वको सरकार गठन भएको थियो। आफ्नो नेतृत्वको सरकारले स्थिरता, विकास र सुशासनमा चमत्कारपूर्ण काम गरेको प्रधानमन्त्रीको दावी छ।
तर सरकारका काममाथि विभिन्न प्रश्न उठ्न थालेका छन्। पार्टीभित्र उत्पन्न विवादकै कारण प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि उहाँले अघि सार्नु भएको राजनीतिक स्थिरताको नारामै प्रश्न उठेको छ। यस्तै शक्तिशाली सरकार भए पनि विकास निर्माणका काम सन्तोषजनक नभएको गुनासो छ। तत्कालीन वाम गठबन्धनले ल्याएको चुनावी घोषणापत्रमा उल्लेख भएका धेरै काम सुरु समेत हुन सकेको छैन। रेल, पानी जहाज लगायतका महत्वाकांक्षी योजनाहरू घोषणामै सीमित छन्। तैपनि सरकारले यसअघि कहिल्यै हुन नसकेको विकास निर्माण र सुशासनको काम भएको दावी गरेको छ। यसबीचमा सडक निर्माणको कामलाई लिएर भने नागरिकले पनि सरकारको प्रशंसा गरेका छन्। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत रहेको देशको प्रमुख प्रशासनिक स्थल सिंहदरबारको पुनर्निर्माण सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा पुनर्निर्माण सम्पन्न पश्चिम बाहेका तीनवटा मोहडाको प्रधानमन्त्री केपी शर्मा ओलीले आज उद्घाटन गर्ने कार्यक्रम छ। उद्घाटनपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय यही भवनमा सर्नेछ। भूकम्पले भवन क्षतिग्रस्त भएपछि देशको प्रमुख कार्यकारीको कार्यालय सिंहदरबार परिसरकै तत्कालीन स्थानीय विकास मन्त्रालय रहेको भवनमा सारिएको थियो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले प्रबलीकरण मार्फत भवनलाई भूकम्पबाट सुरक्षित रूपमा पुनर्निर्माण गरिएको बताए। हामीले मौलिक संरचना तथा शैलीमा कायम राखी भूकम्प प्रतिरोधी हुने गरी पुनर्निर्माण गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा रहने गरी हालको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मौजुदा सङ्गठन संरचना अनुरूप कार्यकक्ष तथा बैठक कक्ष निर्माण गरिएको छ। नेपाली काङ्ग्रेसले बैतडीकी भागरथी हत्या प्रकरणको यथार्थ बुझ्नका लागि पठाइएका केन्द्रीय प्रतिनिधि रमेश लेखकले आइतबार घटनाको बारेमा स्थलगत अवलोकन गर्नुभएको छ। यसका साथै उहाँले भागरथीका परिवार, जनप्रतिनिधि र प्रहरीले गरेको अनुसन्धानका विषयमा पनि जानकारी लिनुभएको छ। घटनाबारे यथार्थ जानकारीका लागि स्थलगत अवलोकन, विभिन्न व्यक्तिसँग छलफल गरी प्रतिवेदन बुझाउनका लागि नेता लेखक बैतडी पुग्नु भएको हो। काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री रमेश लेखकले भागरथीका परिवारसँग घरमै पुगेर भेटघाट गर्नुभएको छ। भेटघाटका क्रममा भागरथीका हत्यारा पत्ता लगाउन आफ्नो पार्टीले सबै पक्षबाट सहयोग गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, भागरथीका हत्यारा पत्ता लगाउन हामीले सम्पूर्ण सहयोग गर्छौँ। राज्य पक्षलाई पनि हामीले दोषी छिटो पत्ता लगाई कारबाही गर्न आग्रह गरेका छौँ। भागरथीका हत्यारा पत्ता लगाउने कार्य सबैको प्राथमिकतामा रहेको बताउँदै नेता लेखकले महिलामाथि हुने जुनसुकै प्रकारका हिंसा विरुद्ध आफ्ना पार्टी लागि परेको बताउनुभयो। चालु आर्थिक वर्षको सातौं महिना माघमा आइपुग्दा वस्तु आयात उच्च दरमा बढेको छ। भन्सार विभागले तयार गरेको तथ्याङ्क अनुसार माघमा आइपुग्दा वस्तुको आयात 30.75% बढेको हो। माघमा 1 खर्ब 42 अर्ब 39 करोड रुपियाँको वस्तु आयात भएको छ। गत वर्षको माघमा 1 खर्ब 8 अर्ब 90 करोड रुपियाँको वस्तु आयात भएको थियो। माघमा निर्यात 18%ले बढेको छ। भन्सार विभागका अनुसार माघमा मात्रै 9 अर्ब 11 करोड रुपियाँको वस्तु निर्यात भएको छ, जुन गत वर्षको यही महिनामा 7 अर्ब 69 करोड रुपियाँको मात्रै थियो। आयात उच्च परिणाममा बढ्दा त्यसको सकारात्मक प्रभाव भन्सार राजस्वमा देखिएको छ। भन्सार राजस्व एकै महिनामा 52.78%ले बढेको छ। माघमा 41 अर्ब 59 करोड रुपियाँ भन्सार राजस्व सङ्कलन भएको छ, जुन गत वर्ष 27 अर्ब 22 करोड रुपियाँ मात्रै थियो। भन्सारमा दैनिक औसत 1 अर्ब 38 करोड रुपियाँ राजस्व सङ्कलन भएको विभागले जनाएको छ। आर्थिक वर्षको पहिलो 7 महिनाको तथ्याङ्कमा भने आयात झिनो अङ्कले मात्रै बढेको छ। साउनदेखि माघसम्मको एकीकृत तथ्याङ्क अनुसार आयात 0.005%ले बढेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले 3 वर्षमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मुलुकलाई दम्भ र द्वन्द्व र भ्रष्टाचार मात्रै दिएको टिप्पणी गरेका छन्। सरकारको 3 वर्ष पुगेको अवसरमा सोमबार ट्विटरमा एक ट्विट गर्दै शर्माले यस्तो टिप्पणी गरेका हुन्। उनले सरकारको सार समीक्षा यति नै भएको भन्दै शब्दलाई दुःख दिएर शब्दकोशको फजुल खर्च नगरिएको समेत बताएका छन्। उनले जनताले आज नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई भन्ने गीत सम्झिएर बसेको बताए। उनले भनेका छन्, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, 3 वर्ष अघि दिएको मत सम्झँदै जनताको एकलापमा आज सायद यही गीत छ। रङ्गीन सपनाहरूको हवाई उडान पाइलट ओलीकै कारण चुडिएको चङ्गा जो भएको छ।
पर्सा पोखरिया नगरपालिका वडा नम्बर 9 बैरियाकी 16 वर्षीय रिङ्की कुमारीको शङ्कास्पद मृत्यु भएको छ। गत शुक्रबार बिहान बैरियाका बलि मुखिया बिनकी छोरी रिङ्की कुमारीको शङ्कास्पद मृत्यु भएको। अन्दाजी 5 महिनाको गर्भवती अवस्थामा उनलाई गर्भ तुहाउने औषधि खुवाएर हत्या गरेको आशंका प्रहरीले गरेको छ। गाउँकै एक युवकसँग उनको प्रेम सम्बन्ध रहेको खुलेको छ। रिङ्कीको गर्भ तुहाउन स्थानीय औषधि खुवाएर अवस्थामा छटपटिएर उनको ज्यान गएको प्रहरीको अनुसन्धानले देखाएको हो। प्रहरी पर्सा एक अधिकृतका अनुसार उक्त घटना शङ्कास्पद देखिएको र पोस्टमार्टम रिपोर्टमा उनी गर्भवती रहेको पुष्टि भएपछि घटनाको सूक्ष्म अनुसन्धान भइरहेको बताए। केटीको परिवारजन वा प्रेमी केटाकै उत्साहमा रिङ्कीले औषधि सेवन गरेको बताइएको छ। गत शुक्रबार बिहान अचानक छटपटाउन थालेर बेहोस भएपछि उनलाई उपचारको लागि बिहान 5 बजे पोखरिया अस्पताल लगिएको थियो, तर उनको ज्यान बाटैमा गएको उनका बुबाले बताए। संसद विघटन गर्ने केपी ओलीको कदम विरुद्ध नेपाली काङ्ग्रेसले आज 77वटै जिल्लामा विरोध प्रदर्शन गर्दैछ। गत माघ 13 गतेको निर्णय अनुसार नै जिल्ला समितिको आयोजनामा 77वटै जिल्लामा विरोध प्रदर्शन गर्न लागि पार्टीले जनाएको छ। जिल्लामा प्रदर्शनपछि हुने विरोध सभालाई काङ्ग्रेसका शीर्ष नेताले सम्बोधन गर्नेछन्। पूर्व निर्धारित कार्यक्रम अनुसार सभापति शेरबहादुर देउवाले बुटवलमा हुने सभालाई सम्बोधन गर्नेछन्। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल र सहमहामन्त्री प्रकाश शरण महत धादिङ, उपसभापति विमलेन्द्र निधि सप्तरी, महामन्त्री शशाङ्क कोइरालाले दाङको सभालाई सम्बोधन गर्नेछन्। संसद विघटनको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको काङ्ग्रेसले यसअघि पुस 13 गते माघ 24 गतेसम्मको अवधिमा विरोध प्रदर्शन गरेको थियो। आज हुने प्रदर्शनलाई पनि घर घरबाट सहभागी भएर सफल पार्न सभापति देउवाले अपिल गरेका छन्। निर्वाचन आयोगको दायित्व चुनाव गराउने मात्र होइन, राजनीतिक दलको आधिकारिकता समेत सम्बन्धी कुनै विवाद उत्पन्न भएमा त्यसको निरूपण गर्ने पनि हो। तर साबिकमा मुलुकको ठूलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई चिरामा विभक्त भएपछि उत्पन्न आधिकारिकताको विवादमा निर्णय दिन आयोगले अनावश्यक आनाकानी गरिरहेको प्रतीत हुन्छ। पुष्पकमल दाहाल र माधवकुमार नेपाल पक्षले नेकपाको आधिकारिकता दावी गर्दै निवेदन दिएको झण्डै 2 सातासम्म पनि त्यसलाई कानुन बमोजिम प्रक्रियामै प्रवेश नगराउनुले आयोगको भूमिकामाथि नै प्रश्न उठेको छ। विद्यमान विधि व्यवस्थाका आधारमा भोलि नेकपाको जुनै पक्ष आधिकारिक घोषणा भए पनि आयोग प्रक्रियामै पस्नबाट भाग्न पाउँदैन। पक्कै पनि यो मामिला आफैमा जटिल छ, तर त्यही बहानामा आयोग मूल मुद्दाबाट पन्छिन मिल्दैन। दलका पक्षहरूबीच विवाद भएकैले त्यसको छिनोफानो आयोगले गर्नुपर्ने अवस्था आएको हो। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतको उत्तराखण्डमा आएको हिम पहिरोमा परी बेपत्ता भएका मध्ये 50 जनाको शव भेटिएको छ। भेटिएका शव मध्ये अहिलेसम्म 25 जनाको मात्रै पहिचान भएको स्थानीय प्रहरी अधिकारीहरूले जानकारी दिएका छन्। कुल शवमध्ये 12वटा शव आइतबार भेटिएको हो। तीमध्ये 5वटा तपोवन सुरुङमा छ र 6वटा रानीवन गाउँमा र अर्को एउटा शव रुद्रप्रयागमा भेटिएको छ। प्रहरी कार्यालयद्वारा जारी वक्तव्यमा उल्लेख गरिएको छ, ती सबै शवको पहिचान भइसकेको छ। यसमा नेपालीहरू छैनन्। ती शव बाहेक घटनास्थलबाट अरू 23वटा मानव अङ्ग पनि भेटिएको प्रहरी अधिकारीहरूले जनाएका छन्। चमोली जिल्लाका विभिन्न ठाउँबाट ती अङ्गहरू भेटिएका हुन्। घटनास्थलमा भेटिएका शवहरूको DNA परीक्षण गर्ने र पहिचान गर्ने तयारी भइरहेको पनि अधिकारीहरूले जानकारी दिएका छन्। हिम पहिरोका कारण झन्डै 150 जना अझै पनि हराइरहेको जनाइएको छ। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलले लिड्स युनाइटेडमाथि 4-2 गोल अन्तरले जित निकालेको छ। इमिरेट्स स्टेडियममा गैराती भएको खेलमा घरेलु टोली आर्सनलले लिड्समाथि जित निकालेको हो। आर्सनलको जितमा एमरिक औबमेयाङले ह्याट्रिक गर्दा हेक्टर बेलोरिनले एक गोल गरे। लिड्सका लागि पास्कल स्टुइक्स र हेल्डर कोस्टाले समान 1-1 गोल गरे। जितसँगै 24 खेलबाट 34 अङ्क जोडेको आर्सनल अङ्क तालिकाको 10औं स्थानमा उक्लिएको छ भने 23 खेलबाट 32 अङ्क जोडेको लिड्स 11औं स्थानमा झरेको छ। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।